मंगल ग्रहले राशि परिवर्तन गरेसँगै तीन राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त अशुभ समय बनेको छ र अन्य चार राशिहरूलाई शुभ समय रहेको छ भने बाँकी रहेका राशिहरूलाई चाहिँ मध्यम समय रहेको छ। र अशुभ समय चलेका राशिहरूले के गर्नुपर्छ र कुन कुन राशिहरूलाई चाहिँ शुभ रहेको छ र त्यो शुभ समय चाहिँ कसरी सदुपयोग गर्ने भन्ने बारेमा म आज तपाईहरूलाई विशेष रूपमा जानकारी लिएर प्रस्तुत भएको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्ममिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर उपस्थित हुने नै छौँ। र तपाईँ हामीसँग व्यक्तिगत रूपमा अथवा गुरुसँग कुराकानी गरेर, गुरुसँग फोनमा नै कुराकानी गरेर, गुरुसँग बोलेर नै अथवा प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु। वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने अवश्यमेव सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी तपाईँले प्रदान गर्नुपर्नेछ। यदि गुरु फी गर्न गाह्रो अप्ठ्यारो केही भएको महसुस हुन्छ भने तपाईँले हामीलाई यही भिडियोको कमेन्टमा कमेन्ट गर्दै जान सक्नुहुनेछ। भोलिको दिनहरूमा तपाईँको पालो नै आउनेछ, हामीले चिना विश्लेषण पनि अवश्यमेव गर्नुपर्नेछ। यसको लागि पालो आइहाल्न पनि सक्छ, केही दिन कुर्न पर्ने अवस्था पनि आउन सक्छ, तर अवश्यमेव हेराउन भने पाउनुहुनेछ। र तपाईँको आफ्नो अथवा परिवारजनको अथवा बाबु नानीहरूको चिना बनाउनु परेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। अब यसको विषयमा चाहिँ कुरा गर्नुपर्दा गुरु कहाँ हुनुहुन्छ, मैले चिना कसरी बनाउनु, कसरी आउँछ भन्ने चाहिँ कन्फ्युज नहुनु होला। हामी जहाँबाट जहाँ भए पनि तपाईँको चिना तपाईँको बनाइसकेपछि तपाईँलाई भनेर तपाईँको चिना हेराइदिएर अनि तपाईँको घरसम्म पठाउने जमर्को अवश्यमेव हुनेछ। तपाईँले यसमा यस्तो सुविधा एउटा के पाउनुहुन्छ भने हामीसँग हेराएर नै चिना प्राप्ति गर्न सक्नुहुनेछ। हामीले हेराउँछौँ अनि चिना पठाइदिने गर्दछौँ। त्यस कारणले गर्दाखेरि यो मौका पनि तपाईँले लिन सक्नुहुनेछ र तपाईँको घरसम्मै चिना आउनेछ, यो कुरालाई विचार गर्न सक्नुहुनेछ। तर यति बेला भने हामी चितवनबाट तपाईँहरूमाझ बोलिरहेका छौँ है त। मंगल ग्रहले राशि परिवर्तन गरेर वृष राशिबाट मिथुन राशिमा प्रवेश गरेका छन्, जसले गर्दाखेरि मंगल ग्रहको ग्रह गोचर अनुसार कुन कुन राशिलाई कस्तो फल मिल्छ मैले जानकारी तपाईहरूको माझ लिएर उपस्थित भइरहेको छु। सबैभन्दा महत्त्वपूर्ण कुरा, मंगल ग्रहले राशि परिवर्तन गरेसँगै कुन कुन ग्रह राशिलाई चाहिँ गोचरीय रूपमा अशुभ रहेको छ त पहिला त्यो जानकारी गराउँछु र ती अशुभ भएका व्यक्तित्वहरूले के गर्न सकिन्छ त है, यस विषयमा विशेष रूपमा तपाईँलाई प्रश्न पार्न गइरहेको छु। सर्वप्रथम तीन राशि रहेका छन् जसलाई धेरै अशुभ रहेको छ, अन्यलाई चाहिँ मध्यम खाले रहेको छ। कर्कट राशि भएका व्यक्तित्वहरूलाई मंगलको राशि परिवर्तन अशुभ रहन सक्छ, किनकि यसले तपाईँको जीवनमा अर्थनाश गराइरहेको छ, धनको क्षति गराइरहेको छ। लगानीसँग सम्बन्धित कुराहरूमा जोगिनु होला, कसैलाई धन दिने सम्बन्धित कुराहरूमा जोगिनु होला र अहिले ठुलो लगानी नगर्नु होला, धन खर्च गर्ने वातावरण नगर्नु होला, नत्र भने यसले तपाईँको धन डुबाउन सक्ने वातावरण पनि बन्न सक्नेछ। अर्को राशि रहन्छ तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई अलिकति शारीरिक पीडा हुने देखिन्छ, जसले गर्दाखेरि शरीरसँग सम्बन्धित समस्याहरू आउने, जस्तो रोगले सताउन सक्ने पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले भने खानपिनमा ध्यान दिनु होला, यो कुरालाई चाहिँ विचार गर्नु होला र कम बोल्ने खानपिनमा विशेष ध्यान दिने गर्नुपर्ने अवस्था हुन्छ, नत्र भने समस्या पर्ने अवस्था देखा पर्दछ। र अर्को राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई पनि चाहिँ रोगले सताउनेछ, रोगले आक्रमण गर्नेछ। यदि औषधि खाइरहनु भएको छ भने त्यसलाई निरन्तर कन्टिन्यू गर्नुहोला, अथवा चाहिँ तपाईँ बिरामी पर्न सक्ने सम्भावना हुन्छ। अलिकति जोगिएर खानपिनमा जोगिनु पर्यो, अन्य कुराहरूमा जोगिनु पर्यो हैन। त्यस कारणले गर्दाखेरि कुन पक्ष मलाई ठिक भयो भनेर तपाईँ हतोत्साहित भएर कुनै बिरामी भइरहनु भएको थियो, ठिक भयो भनेर हतोत्साहित भएर खानपिनमा चाहिँ ध्यान दिनु भएन भने पनि यो समस्यामा अब यो समय अप्ठ्यारो पर्न सक्छ। यो कुरालाई चाहिँ मनन गर्नु होला है, यो कुरालाई विचार गर्न सक्नुहुनेछ। अब यी तिनै राशि भएका व्यक्तित्वहरूले, यी तिनैवटा राशिले चाहिँ कस्तो उपाय गर्नाले यस्ता चिजहरूबाट बच्न सकिन्छ त भन्दाखेरि मंगल अशुभ हुँदा चाहिँ भगवान गणेशजीको आराधना गर्न सकिन्छ, अथवा मंगल ग्रहको नि चाहिँ आराधना गर्न सकिन्छ, अथवा मंगलको ओम भौमाय नमः मन्त्र जप गर्न सकिन्छ, अथवा गणेश भगवानको आराधना गर्न सकिन्छ, अथवा मंगलबार चोखीनिष्ठ गर्न सकिन्छ। मंगलबार माछा मासु लसुन प्याज नखानु, सोको बस्नु, धेरै लामो समय चाहिँ होइन, तपाईँले 1 महिना 15 दिन जति चाहिँ यो चाहिँ त्याग गर्नुहोस्, जसले तपाईँलाई यो समय चाहिँ पार गरेर जानेछ अनि त्यहाँबाट केही शुभ हुन सक्छ। त्यस कारणले यो कुरालाई ध्यान दिनुहोस्, भगवान गणेशजीको आराधना गर्नुहोस् या त हनुमान देवको आराधना गर्नुहोस् है। हनुमानजीको चाहिँ हनुमान चालिसा पाठ गर्नुहोस्, हनुमानजीको मन्दिरमा गएर दर्शन गर्नुहोस्, गणेशजीको दर्शन गर्नुहोस्, गणेश भगवानलाई धुबो चढाउनुहोस् हैन, आराधना गर्नुहोस्। तपाईलाई यस चिजले कुनै पनि किसिमको हानि गर्दैन यदि त्यस्तो गर्न सक्नुभयो भने है। अब अन्य कुन कुन राशिलाई शुभ रहेको छ म जानकारी गराउँदैछु। मंगल ग्रहले राशि परिवर्तन गरेसँगै मेष राशि भएका व्यक्तित्वहरूलाई शुभ फल हुँदैछ अथवा शुभ फल प्राप्ति हुँदैछ। किनकि मंगल मिथुन राशिमा प्रवेश गर्ने बित्तिकै मेष राशिबाट तृतीय स्थानमा मंगल हुने भएका कारणले तृतीय स्थानमा तपाईलाई पराक्रममा वृद्धि गर्नेछ। तपाईले गरेको कार्यबाट सफलता प्राप्ति रहन सक्नेछ। हालाकि शत्रु लाग्नेछन्, दाजुभाइको सम्बन्धमा थोरै तलमाथि गराउन सक्ने सम्भावना चाहिँ हुन सक्छ, कुटुम्बबाट दोष लाग्नेछ, तर तपाईले गरेको कार्यमा तपाईलाई सफलता प्राप्ति हुनेछ, धन लाभ हुनेछ, आर्थिक क्षेत्रमा पनि तपाईले विशेष लाभांश प्राप्ति गर्न सक्नुहुनेछ। यो समयमा तपाईले आफ्नो ग्रहलाई पनि विचार गर्नुहोस्, केही समय जहाँ समयको सदुपयोग हुन पुग्छ, किनकि यो मंगलले राशि त बारम्बार परिवर्तन गरिरहेको हुन्छ, चाँडो परिवर्तन गर्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि तपाईले ख्याल गर्नुहोस् र मंगलबार तपाईले चोखीनिष्ठ गर्नुहोस्, अझ राम्रो रहनेछ। अथवा विशेषतया तपाईलाई यो समय शुभ समय छ, त्यस कारणले यसको सदुपयोग गर्नुहोस् र गरेको कार्यबाट विशेष लाभ हुनेवाला छ, आँटेको काम पुरा हुनेछ, सक्सेस तपाईलाई प्राप्ति गर्न सक्नुहुनेछ है। त्यस कारणले गर्दाखेरि मेहनती पनि हुनुहोस्, मेहनत गरेर कार्य सफलता प्राप्ति गर्न सक्ने, आफू लडेर प्राप्ति गर्न सक्ने, जितेर प्राप्ति गर्न सक्ने समय बन्न सक्नेछ। त्यस कारणले यो समयलाई सदुपयोग गर्नुहोला। यो अगाडि गएको बितेको समय जस्तो भयो भने आगामी समय यो समय मंगलको ग्रह गोचरको आधारमा चाहिँ शुभ रहनेछ। सबै पक्षबाट होइन, मैले भनिहालेँ, तपाईले गरेको कार्यको क्षेत्रबाट, कार्यशैलीबाट चाहिँ तपाईलाई विशेष लाभ प्राप्ति रहन सक्छ। दोस्रो नम्बरको राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तित्वलाई मंगल ग्रहले राशि परिवर्तन गरेसँगै विशेष लाभ प्राप्त हुने समय देखिएको छ। यो राशि भएका व्यक्तित्वहरूले यो समयमा धनमा वृद्धि गर्न सक्छन् र नयाँ काममा हात हाल्न सक्ने वातावरण सिर्जना हुनेछ। फसेको धन प्राप्ति रहन सक्दछ अथवा आफूले आँटेको कार्यमा पनि विशेष सफलता प्राप्ति गर्न सक्ने समय बन्न पुग्नेछ। सानसानो कुराहरू सानसानो समस्याले सताउन सक्दछ। शिक्षाको क्षेत्रमा केही बाधा हुन सक्नेछ, तर आफूले गरेको कार्यमा चाहिँ लाभ प्राप्ति गर्न सक्छ। विद्यार्थी वर्गहरूले चाहिँ अलिकति मेहनत गर्नुपर्ने अवस्था सिर्जना हुनेछ, किनकि पढाइमा अलिकति कडाइपना आउन सक्नेछ अथवा बल गरेर बढी मेहनत गरेर अथवा बल गरेर नसके नसके केही पनि गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। तर गरिसकेपछि विशेष लाभ प्राप्त हुने वातावरण अवश्यमेव सिर्जना रहन सक्नेछ। आँटेको काम प्राप्त हुनेछ, दौडधुप पनि गर्नुपर्नेछ। दौडधुप गरे पनि सो अनुसारको फल प्राप्ति हुन सक्ने वातावरण बन्न सक्नेछ मंगलको राशि परिवर्तन अनुसार ग्रह गोचरीय फलमा चाहिँ। तैपनि ग्रह दशा चाहिँ कस्तो छ हेर्नुपर्छ, ग्रहलाई विचार गर्नुपर्छ। ग्रहलाई यदि तपाईँले विचार गर्न सक्नु भएन भने ग्रह अनुसार, समय अनुसार, तपाईँको अवस्था अनुसार, तपाईँको कमजोरीपना अनुसार तपाईँलाई हान्ने हुन्छ। हर कुराहरूमा ग्रह नराम्रो चल्दा नराम्रो हुन्छ। अब कस्तो पक्षमा नराम्रो हुन्छ त? तपाईँलाई कसैले गाली गर्यो नराम्रो भयो, तपाईँ लड्नु भयो नराम्रो भयो, तपाईँलाई चोट पर्यो नराम्रो भयो, तपाईँलाई कसैले केही भन्यो नराम्रो भयो, हैन? तपाईँलाई नोक्सान, आर्थिक नोक्सान भयो नराम्रो भयो। नराम्रोका पक्षहरू धेरै छ है। तर कस्तो कुरामा नराम्रो हुन्छ भन्दा जानिराख्नुहोस्, तपाईँलाई यदि तपाईँलाई नराम्रो ग्रह चलिरहेको छ भने जुन कुरा तपाईँको कमजोरी हो त्यो कुरा सम्बन्धित नराम्रो हुन्छ। जीवनमा अथाह धन हुने व्यक्तित्वहरूलाई थोरै धन लस भएर त्यसलाई कुनै मतलब हुँदैन हो। नराम्रो ग्रह चल्दा उसलाई धन लस भएर मतलब भएन, तर उनलाई कुन कुरा हुँदा लस नराम्रो हुन्छ त्यो पक्षमा ग्रहले हानिरहेको हुन्छ। कोही गरिब व्यक्ति छ, 1000 रुपियाँ हराइदियो भने उसलाई नोक्सान भयो, त्यही ग्रहको फल उसलाई मिल्यो, उसले मेरो ग्रह गयो भनेर बस्छ। भनेपछि व्यक्तिको कमजोरी अनुसार ग्रहले समात्ने गर्दछ। त्यस कारणले गर्दाखेरि ग्रहलाई चाहिँ सामान्य रूपमा सोचेर, सामान्य रूपमा विचार गरेर ह्या वाइहात भनेर चाहिँ कहिले पनि अगाडि बढ्नु हुँदैन। यहाँ चाहिँ तपाईँलाई ग्रहको अथवा ग्रहले राशि परिवर्तन गरे अनुसारको केही फल मैले बताइरहेको छु, जुन फलमा शुभ फल मिल्ने राशि मध्येको राशि हो सिंह राशि पनि है त। अब अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तित्वलाई त यो वर्ष पनि राम्रो हो, तर अब कन्या राशि भएका व्यक्तित्वलाई वर्षै राम्रो भन्दैमा ग्रह कस्तो छ विचार नगर्ने, ग्रहको बारेमा हेर्दै नहेर्ने, आफूलाई चलेको ग्रहभन्दा विचार नगर्ने, अनि त्यसपछि हामीलाई भन्न त राम्रो हुन्छ तर हुने केही पनि होइन भने जस्तो वातावरण तपाईँले गर्न भएन है। हो, सबै विचार गर्नु, सबै विश्लेषण गर्नु। अनि ग्रह शान्ति गर्ने बित्तिकै औषधि हो र त्यो शान्ति गर्ने बित्तिकै फल मिल्नलाई केही समय लाग्छ। त्यस कारणले गर्दाखेरि ग्रह छ भने त्यसलाई समाधान गर्नु। ठुलो समस्या छ भने त्यो सानो समाधान भएर जान्छ, सानो बनेर जान्छ। त्यस कारणले जीवनमा यसलाई विचार गर्नुपर्नेछ। कन्या राशि भएको व्यक्तित्वले यो समय लस नगर्नुहोस्, यो वर्ष लस नगर्नुहोस्, यसलाई चाहिँ सदुपयोग गर्नुहोस्। तपाईँहरूलाई अत्यन्त राम्रो रहन सक्दछ अथवा तपाईँले आँटेको काम पुरा रहन सक्दछ। तर ग्रह अनुसार ग्रह कस्तो चलिरहेको छ, न तपाईँलाई ग्रह नराम्रो पो चलिरहेको छ कि ग्रह नराम्रो फल पो दिइरहेको छ, त्यस कारणले गर्दाखेरि वर्ष अनुसारको फलमा तपाईँलाई कमी आइरहेको छ कि त्यो विचार गर्न सकिन्छ। र अहिलेको अवस्थामा मङ्गलको राशि परिवर्तन अनुसार मिथुन राशिमा प्रवेश गरेसँगै तपाईँहरूलाई चाहिँ शुभ हुने देखिन्छ, शुभ लाभ प्राप्ति रहन सक्नेछ। व्यापार बिजनेसमा नयाँ हात हाल्न सक्ने वातावरण सिर्जना हुनेछ। परिवारबाट साथ सपोर्ट हुन सक्दछ अथवा तपाईँले मान्यजनबाट मान्यता प्राप्त हुन सक्नेछ, कुनै विशेष पद प्राप्ति रहन सक्दछ अथवा आँटेको काम प्राप्ति हुन सक्दछ है। यो 14 गतेबाट यता राशि परिवर्तन गरिसके यस्ता सम्बन्धित फलहरू तपाईँलाई प्राप्ति रहन सक्छन् र तपाईँले लाभ पनि उठाउन सक्नुहुनेछ। जागिरको क्षेत्रमा तपाईँ होमिनु भएको छ, कुनै कम्पिटिसनमा होमिनु भएको छ भने सो क्षेत्रबाट पनि तपाईँलाई फलिफाप गराउन सक्ने वातावरण सिर्जना हुनेछ। तर अब यो मिथुन राशिमा चाहिँ प्रवेश गरे अनुसार अलिकति कम बोल्ने गर्नुपर्छ। तपाईँलाई बोल्ने र अलिकति तपाईँको विवेक चाहिँ पुग्दैन, किनकि विवेक पुर्याउन सक्नु भएन भने तपाईँको सबै कुराहरू भएर पनि नभएको समान हुन्छ। त्यस कारणले अलिकति विवेक पुर्याउनु होला, कम बोल्नु होला, विचारपूर्वक कार्य गर्नुभयो भने सफलता तपाईँको हातमा छ यो समयको लागि है। अब अर्को राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूलाई यो समयमा आफ्ना शत्रुलाई पछाडि पार्न सक्ने समय छ। शत्रुसँग लडेर सो कार्य अथवा कुनै पनि कार्य शत्रुसँग लडेर प्राप्त गर्न सक्ने समय बनेको छ। यदि कुनै रोग लागेको थियो भने नि रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि भएर जानेवाला छ। खर्चमा नियन्त्रण आउनेछ र तपाईको फसेको धन प्राप्ति रहन सक्ने अवस्था सिर्जना हुनेछ, जसले गर्दाखेरि पछि गएर आर्थिक लाभ र धनको रूपमा पनि लाभ गराउन सक्नेछ। कुनै अप्ठ्यारा आयो भने त्यो अप्ठ्यारालाई चिर्दै माथि प्रवेश गर्न सक्ने समय बन्न पुग्नेछ। अब धेरै समय चाहिँ होइन है, यो केही समय यो मङ्गलले राशि परिवर्तन नगर्ने समयसम्म हो। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा चाहिँ यो समय सदुपयोग गर्न सकिन्छ। समय सदुपयोग अनुसार अब मकर राशि भएका व्यक्तित्वहरूलाई चाहिँ साढे सातीको प्रभावलाई विचार गर्नुभएको छैन, समाधान गर्नुभएको छैन, अन्य अन्य ग्रहमा चाहिँ अथवा तपाईँको चाहिँ ग्रह पनि नराम्रो चलिरहेको छ भने अब यो फल भनेर पनि तपाईँलाई लाग्दैन, फलै मिल्दैन, मिल्नै सक्दैन, अथवा मिले पनि तपाईँलाई केही आंशिक रूपमा मिल्ने गर्दछ। त्यस कारणले गर्दाखेरि गुरुले भन्नुभयो एउटा भयो अर्को भन्ने जस्तो तपाईँलाई लाग्न सक्छ हैन। त्यस कारणले आफ्नो ग्रह गोचर अथवा ग्रह कस्तो चलिरहेको छ, के चलिरहेको छ त्यसलाई विचार गर्नुहोस्। अनि विचार गरेर तपाईँले या त मलाई समाधान गर्न मन लागेन नगर्नुहोस्, तर ग्रह के चलिरहेको छ त्यो थाहा पाइराख्नुहोस्, त्यो जानकारी प्राप्ति गरिरहनुहोस्। किन भन्दा जीवनमा जीवन हो, समस्या जसलाई पनि पर्छ, फरक यति हो सानो र ठुलो हुन्छ। कसैलाई त्यही सानो समस्याले ठुलो रूप लिन्छ, कसैलाई ठुलो समस्याले पनि मतलब हुँदैन। भने जस्तै तपाईँलाई यदि समस्या आइरह्यो भने तपाईँको ग्रह तपाईँले विचार गरिरहनु भएको छ भने एकपटक समस्या भयो भने सामान्य समस्या जसलाई पनि परिहाल्छ नि भन्ने लाग्छ, त्यो हो पनि। दोस्रो पटक समस्या हुन सक्छ, तेस्रो पटक समस्या हुन सक्छ, चौथो पटकबाट त्यसै सम्बन्धित त्यो ग्रहले कुन सम्बन्धित कुन क्षेत्रमा तपाईँलाई नराम्रो गराउने हो त्यो चाहिँ अध्ययन गर्नुहोस् अथवा गुरुहरूबाट सोध्नुहोस्। अनि त्यो क्षेत्रमा तपाईँलाई हानि गर्न थाल्यो भने अनि सजग हुनुहोस्, तपाईँलाई आफैले समाधान गर्न मन लाग्छ, किनकि तपाईँलाई थाहा छ यो चिजले मलाई यस्तो गराइरहेको छ अथवा गराउने वातावरण ग्रह यस्तो चलिरहेको छ भनेर। त्यस कारणले यस्ता कुरालाई विचार गर्न सकियो भने जीवनमा केही लाभांश प्राप्त गर्न सकिन्छ है। अप्ठ्यारो भए तापनि निवारण गर्न सकिन्छ र ठुलो समस्या छ भने समस्या त आउँछ तर त्यो सानो भएर जान सक्छ है। त्यस कारणले गर्दाखेरि कुनै विवाद पर्ने ग्रह छ भने तपाईँले विवाद गर्न जानुभयो, कोहीसँग विवाद गर्नुभयो, झगडा गर्नुभयो, कराउनु भयो, विवाद गर्नुभयो, ग्रह नराम्रो चलिरहेको थियो, विवाद झन् ठुलो भयो, तपाईँलाई साथ दिने मान्छे कोही पनि भएनन्। अब तपाईँले ग्रह शान्ति गर्नुभयो भने विवाद त पर्छ, तर विवाद परे पनि तपाईँसँग बोलिदिने मान्छे फेला पर्छ, तपाईँलाई साथ दिने मान्छे फेला पर्छ।
जसले गर्दाखेरि तपाईँको आँटमा पनि वृद्धि हुन्छ, साहसमा पनि वृद्धि हुन्छ, त्योसँग लड्न सक्ने क्षमतामा वृद्धि हुन्छ र जसले गर्दाखेरि तपाईँको बल वृद्धि हुनुहुन्छ र त्यसबाट तपाईँलाई मुक्ति प्राप्ति रहन सक्दछ। यो हो ग्रहको फल। त्यसै कारणले यस्ता कुरालाई चाहिँ विचार गरेर अगाडि बढ्न सकिन्छ है त। अब अन्य राशिहरूलाई चाहिँ मध्यम फलदायी रहेको छ। मैले सबैलाई विश्लेषण पनि गरिनँ। अब भने आजको चिना विश्लेषण कार्यमा अगाडि बढ्छौँ। हिजोको अथवा योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय कमेन्ट गराउनु भएको छ त्यहाँहरूमध्येबाट एकजनाको चिना विश्लेषण तपाईँहरूकोमा मैले गर्दछु। हिजोको भिडियोमा धेरैजनाले जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट मैले आज एकजनाको लिएको छु र तपाईँलाई प्रत्यक्ष मसँग बोलेर नै कुरा गरेर नै हेराउनु मन छ भने मैले सुरुमा वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा म्यासेज गर्नुहोला र हामीसँग प्रत्यक्ष कुराकानी गरेर जोडिन सक्नुहुनेछ। यसको लागि भने गुरु फी लाग्नेछ। गुरु फी गर्न गाह्रो छ भने यसरी नै कमेन्ट गर्दै जानुहोस् र एक दिन एक दिन पालो आउनेछ। आज भने हामीले उमा मगरजीको जन्ममिति लिएका छौँ। उहाँले दिनुभएको छ 2048 साल श्रावणको महिना 14 गते जुलाई 30 तारिक 1991 मंगलबारको दिन आएको छ। कुम्भ राशि सेवाटा नाम रहेको छ, आद्य नाडी मनुष्यगण रहेको छ। सरकारी जब सक्सेस हुन्छ कि हुँदैन र म्यारिड लाइफ कस्तो हुन्छ, दुईटा क्वेसन सोध्नु भएको छ। त्यही क्वेसनमा आधारित रहेर मैले उहाँको लागि चाहिँ जानकारी दिन गइरहेको छु। पहिलो कुरा, पहिलो प्रश्न, सरकारी जागिर हुन्छ या हुँदैन भनेर बताउनु भएको छ। सरकारी जागिरको क्षेत्रमा तपाईँलाई व्यापार गर्नेतर्फ धकेलिरहेको छ, तर सरकारी जागिरको क्षेत्र प्राप्ति हुन्छ। तपाईँले के गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाउने काम र बिहिबारको दिन सोखो बस्ने काम गर्नुभयो भने 100मा 100% तपाईँलाई सरकारी गभर्मेन्ट जब प्राप्ति हुनेछ अथवा थायी हुनेछ। जागिर त स्वतः छ, तर थायी प्राप्ति हुन सक्छ अथवा गभर्मेन्ट जब नै तपाईँलाई प्राप्त हुनेछ। तर यो कार्य गर्नु पर्यो। यो कार्य गर्नु भएन भने तपाईँको चाहिँ गर्नु व्यर्थ मेहनत गर्नु भने जस्तो हुन्छ र जस पाउनुहुन्न, अब जस पाउने प्रवृत्तिहरू बढी मात्रामा वृद्धि भएर जानेछ। र तपाईँले अलिकति रिसलाई पनि कन्ट्रोल गर्नु पर्यो, अलिकति मेहनत गर्नु पर्यो। रिसलाई कन्ट्रोल गर्नु, एकाग्र भएर मेहनत गर्नु है। आत्मविश्वास अलिकति बढी छ, त्यसलाई चाहिँ अलिकति विचारपूर्वक कार्य गरेर विचारपूर्वक त्यसलाई विश्लेषण गरेर अगाडि बढ्नु पर्यो है। सोचाइ, अनावश्यक सोचाइ आउँछ, त्यसलाई कम गर्नु पर्यो। अब त्यो कसरी कम गर्ने भन्ने त होला, मैले भनिहालेँ, सूर्य भगवानलाई जल चढाउने, सूर्य भगवानलाई आराधना गर्ने है, अनि त्यसपछि बिहिबारको दिन चोखीनिष्ठ गर्ने, यति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अब वैवाहिक सम्बन्ध कस्तो रहेको छ भन्ने कुराहरू, वैवाहिक सम्बन्ध तपाईँको कमजोर देखिन्छ है। विवाहको लागि तपाईँको बृहस्पति द्वादश स्थानमा छ, जसले गर्दाखेरि वैवाहिक सम्बन्ध ढिला हुने अथवा सम्बन्धमा कमजोर गराउने वातावरण र माङ्गलिक दोष पनि छ। तर माङ्गलिक दोषलाई यदि निवारण गर्नुभयो अथवा तपाईँको पतिमा माङ्गलिक दोष छैन भने तपाईँलाई चाहिँ शनि तृतीय स्थानमा छ, श्रीमान आइसकेपछि तपाईँले सबै विजय हासिल गरेर प्राप्ति गर्न सक्नुहुन्छ, शत्रुलाई जित्न सक्नुहुनेछ, मेहनत गरेर सफलता प्राप्ति गर्न सक्ने योग बन्दछ। यदि यो कुरा होइन भने तपाईँले एकपटक पतिको चिना विश्लेषण गरेर अगाडि बढ्नु होला। ग्रहमा अहिले बुध र पिङ्गला ग्रह दशा छ, तपाईँलाई जागिर प्राप्त हुने समय पनि हो। त्यस कारणले गर्दाखेरि यो समयलाई सदुपयोग गर्नु, सूर्यको आराधना गर्नु सफल हुनेछ है त। र अहिले चाहिँ तपाईँलाई टाउको दुख्ने या त आँखा पोल्ने या त शरीर छाती दुख्ने, छातीमा समस्या हुने, कपाल झर्ने होइन, अब जस खानु पर्ने यस्ता किसिमका समस्याहरू आउँछन्। यसलाई चाहिँ तपाईँले पिङ्गला ग्रहको स्वास्थ्य शान्ति विधि गर्न सक्नुहुनेछ है त। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।